भएन।
भएन भएन।
अब म त भ्लगर हुने। जति चापे त्यता बढ्छ क्या। हो, अलिक मजाले तान्नु त। हो, अब कुद्छ बिस्तारै। यो छोड्नु भने कुद्छ है बिस्तारै। अब यो छ्याप्प तान्ने, यहाँ हेर्नु है, यो छ्याप्प तान्ने होइन, यो क्लच छ्याप्प तान्ने अनि यसरी बटार्ने, यहाँ ए यसरी बटार्ने होइन।
जबरजस्ती खाने हो क्या?
अब यो बिस्तारै छोड्ने, हेर्नु है मैले छोडेको, ए बिस्तारै छोड्ने, क्लच तान्ने।
तिमीलाई खाना रुच्ने के औषधि?
यो त आफूले थाम्न सक्यो भने नि यो त खुट्टा टेक्दा पनि हुन्छ।
झ्याप हुन्छ क्या। हो त्यसरी यो अम्लाले चाहिँ खेलाउनु पर्यो। थोरै थोरै बिस्तारै अनि ल स्टार्ट गर्नु त।
प्रशिक्षक दुईजना हुँदा किन डराउनु?
यो यो
यो यो आयो ए सर, ओ no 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 ल ल सर सर सर, लु लु भयो भयो सर, भयो भयो। आमै। सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले विद्यालयबाटै बोलिरहेको छु। स्कुल चाहिँ छुट्टी भइसकेको छ र मन्द मन्द घाम पनि लागिरहेको छ र बादलले पनि छेकिसकेको छ। आज स्कुलबाट यहाँहरूले के गर्दैछ आज भनिराख्नु भयो होला। आज चाहिँ हामी सेकेन्ड बाइक कुदाएको चाहिँ यहाँहरूलाई देखाउनेछौँ। म आज चाहिँ यहाँहरूलाई अस्ति चाहिँ सुरुमा चाहिँ अलिअलि एक्सिलेटरहरू बटार्ने अलिअलि कुदाउनु भएको थियो। आज चाहिँ म गियर कसरी चेन्ज गर्ने भनेर सरले सिकाउनुहुन्छ र एकजना नयाँ मिस पनि बाइक सिक्ने भनेर उहाँ पनि बसिराख्नु भएको छ र हामीहरू सिक्छौँ भन्दा भन्दा म थोरै थोरै प्रशिक्षक भइसकेँ सर। आऊ म सिकाउँछु उहाँलाई। अनि म प्रशिक्षक भइसकेको छु, मलाई सबै आइसकेको छ, म उहाँलाई सिकाउँछु। अब म उहाँलाई सिकाउँछु बाइक कुदाउनु। ल हामी चाहिँ यहाँनिर सिक्ने अनि म यहाँहरूलाई कस्तो हुन्छ अलिअलि देखाउने छु। धेरै त सिक्न आएको छैन, त्यही अलिअलि यो यस्तो तेर्सो परेकोमा चाहिँ अलिअलि कुदाउन आइसकेको छ। यस्तो बाटोहरू चाहिँ अप्ठ्यारो बाटोमा चाहिँ कहिले कुदाउने यहाँहरूलाई म देखाउने नै छु। हेर्दै गर्नुहोला, लाइक र कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब हामी स्टार्टिङ गर्छौँ। भै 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 गरेर यहाँ चाहिँ मिस हुनुहुन्छ, उहाँ र म सिक्ने हो। तपाईँलाई मेरो भ्लगमा स्वागत छ, यता आउनुहोस्। उहाँ हुनुहुन्छ, उहाँ र म सिक्ने, उहाँ न्यू बिगिनर हुनुहुन्छ, उहाँ सिक्ने, म चाहिँ अलिअलि पुरानो पुरानो ओल्ड बिगिनर हो।
हजुर
आजको हाम्रो प्रशिक्षक हुनुहुन्छ आदरणीय सर मामा हुनुहुन्छ, उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई मेरो युट्युब भ्लगमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद मिस।
अब उहाँले चाहिँ हामीलाई यहाँनिर कसरी चलाउने भन्ने बारेमा चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्छ। अस्ति चाहिँ प्रशिक्षक हुनुहुन्थ्यो भाइ, आज चाहिँ सर हुनुहुन्छ, उहाँलाई हामी चाहिँ दुःख दिँदैछौँ कसरी सिक्ने भनेर।
हजुर
अब बाइक नचलाइ त अहिलेको भएन, अब म त भ्लगर हुने यो डाँडामा भ्लगर हुने मन छ, भ्लग बनाउँदै भुइँ भुइँ बनाउँदै कुद्ने मन छ र उहाँले हामीलाई सजीकरण गर्नुहुन्छ, हामी चाहिँ कुदाउँछौँ।
भएन भएन। ठिक छ। हजुर लगभग उहाँले सिकिसक्नु भएको छ।
सुरु गरौँ।
अब उहाँले आफै स्टार्ट गरेर कुदाउनुहुन्छ र उहाँले उता पनि प्रशिक्षण गर्नुहुन्छ। धन्यवाद।
म सेकेन्ड प्रशिक्षक, उहाँ फर्स्ट प्रशिक्षक, उहाँले सिकाउनुहुन्छ, हामी सिक्छौँ।
होइन हुन्छ, यता यता हिलो नभएकोपट्टि जानु न, यताबाट लानु न।
कहाँबाट लग्नु? यता यताबाट?
हजुर
यस्तो छ मिस फेरि। ल ए
ठ्याक्क
केमा चाहिँ न्युट्रलमा छैन। अब दुई दिन नकुदाएपछि त फेरि डर पो लाग्छ त। मैले कुदाएँ है अब सेकेन्डचोटि, अब म गियर चेन्ज गर्छु। ल ल
त्यत्तिकै कन्टिन्यू जानुहोस्,
लडायो भने त सर
लडाउनुहुन्न।
म चाहिँ कुदाएँ, डर लाग्छ सेकेन्डचोटि।
मैले चाहिँ लगभग 9-10 फन्को घुमाएँ अनि ल्याएर ठक्क रोकेँ। एक दुई दिन नकुदाउँदा कस्तो डर डर लाग्ने। एक दुई फन्को घुमाएँ अनि त्यहाँदेखि ल्याएँ ठक्क रोकेँ। अब भने चाहिँ म गियर चेन्ज गर्नको लागि सर बोलाउँछु। सर आइसक्नु भएको छ। सरले मलाई नि यहाँ गियर चेन्ज गर्ने भनेर सिकाउँदै हुनुहुन्छ र हामी चाहिँ एकछिन मजाले हाँस्यौँ। अनि त्यसदेखि पछाडि चाहिँ गियर चेन्ज गर्नको लागि सरले स्टार्टिङ सुरु गर्नुभयो। ट्याप्पै यति बेला चाहिँ हाम्रो त्यो भिडियोको रेकर्ड नै रोकिएछ, अनि त्यही भएर मैले यहाँनिर आफै बोलेको छु र उहाँहरूले चाहिँ अब अगाडिबाट भिडियो बनाइदिनुहुन्छ। अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर गियर चेन्ज गर्छौँ र उहाँले हामीलाई चाहिँ कसरी गियर चेन्ज गर्ने भनेर सिकाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले अब गियर चेन्ज गर्दाखेरि चाहिँ कुद्दा कुद्दा क्लच तान्ने, छ्याप्प क्लच तान्ने, त्यसदेखि पछाडि तलको गियर चेन्ज गर्ने चाहिँ माथि उठाउने भन्दै हुनुहुन्छ। हामीले चाहिँ छप्प क्लच तान्ने अनि गियर चाहिँ माथि उठाउने, हातले पनि देखाइराख्नु भएको छ। यति दुःख गरेर सरले दुःख सिकाइराख्नु भएको छ नि, कहिले यो सरले सिकाउनु भएको गुण तिर्नु। अब चाहिँ उहाँले कसरी गियर चेन्ज गर्ने भनेर उहाँले नै देखाउनुहुन्छ। उहाँले कुदाएर गियर चेन्ज गरेर हामीलाई सिकाउनुहुन्छ। अनि त्यसदेखि पछाडि म गियर चेन्ज गर्नु छ्याप्प क्लच तान्ने, त्यसदेखि पछाडि माथि उठाउने भने खुट्टाले पनि देखाइराख्नु भएको छ। अब चाहिँ सरले गियर चेन्ज गरेर देखाउनुहुन्छ, त्यसदेखि पछाडि म यहाँहरूलाई गियर चेन्ज गरेर देखाउने नै छु। सरले गियर चेन्ज गरेर सिकाउनु भयो, मैले देखेँ पनि। अब चाहिँ मेरो पालो गियर चेन्ज गर्नु पर्यो भनेर सरले अब ठक्क रोक्नुहुन्छ। अब म गियर चेन्ज गर्छु। सरले यहाँसम्म ल्याइदिनु भयो। अब चाहिँ मैले ठक्क स्ट्यान्ड लगाएँ, सरले यता लग्नु भन्दै हुनुहुन्छ। अब चाहिँ म सरले जता जता भन्नुभयो त्यता त्यतै लग्छु। अब म कुदाउँछु कुदाउँछु एकछिनसम्म त। अब यसो घुमाउनलाई अलिकति गाह्रो गाह्रो भएको छ मलाई पनि। 220 हो नि त हौ, 220 भन्ने बित्तिकै कहाँ सकिन्छ र, होइन? म क्लच तान्छु, गियर चेन्ज गर्छु। म त त्यो गियर चेन्ज गर्दाखेरि कस्तो डर लाग्ने जस्तो कि क्लच छ्याप्प तान्दाखेरि बा लड्छ कि जस्तो लाग्छ क्या, तर खासमा चाहिँ कुदा कुदै क्लच छ्याप्प तानेर गियर माथि उठाउँदाखेरि चाहिँ खासमा चाहिँ नलडिने रहेछ। म चाहिँ लड्छु कि लड्छु कि भन्दै मलाई चाहिँ डर लाग्ने, अनि डर डर लाग्दै कुदाउँछु नि गियर चेन्ज गर्दा। तर अहिले चाहिँ खासै डर लाग्दैन, यस्तो तेर्सोमा चाहिँ मजाले कुदाउन सक्ने भइसक्यो। अब यो उकालो ओह्रालोमा चाहिँ गाह्रो हुन्छ हौ अलिक। अनि मैले चाहिँ गियर चेन्ज गरेर यहाँनिर रोकी पनि सकेको छु र सजिलो हुँदो रहेछ। हामीले अब डराइन्छ सबैभन्दा पहिला, डराउँदा चाहिँ एकदमै अलिकति गाह्रो हुने क्या, डराइ।
रोक्नु छ भने होइन, के नगर्दा हुन्छ, तपाईँको त खुट्टाले छ्याप्प भेटिहाल्यो नि त, दुईपट्टि भेटेको भेटेन भन्नु त। यो बिस्तारै छ्याप्प तान्ने अनि त्यहाँदेखि ब्रेक लाउने क्या, खुट्टा टेक्ने होइन। यो यता, यो यता, यो ब्रेक हो, यो फुट ब्रेक हो। यो यहाँ यसरी बिस्तारै यसरी थिच्ने अनि यो बिस्तारै यसरी यता तान्नु भयो भने रोकिन्छ।
यो थिचेर बिस्तारै
यो तान्नु भयो भने रोकिन्छ बिस्तारै। त्यो पनि फेरि तान्नु पऱ्यो नि, यता छ्याप्पै तान्नु पऱ्यो, रोकिन्छ। जस्तै होइन, अब तपाईँले के गर्नु पऱ्यो भन्दा स्टार्टिङ गर्नु पऱ्यो। योभन्दा अगाडि एकचोटि पनि कुदाउनु भएको छैन?
छैन, फर्स्ट टाइम।
तपाईँ के गर्नु, म बिस्तारै पक्रिदिन्छु होइन, सर पनि आउनुहुन्छ फेरि उहाँहरू व्यस्त हुनुहुन्छ होइन। यो तान्नु त न्युट्रलमा छ कि छैन, एन लेखेको छैन नि होइन, एन लेखेको हुन्छ। अब यो छ्याप्प तान्नु त, छ्याप्प यहीँ तान्नु है। अब यो थिच्नु त, हो यो घुमाउनु, यस्तो घुमाउनु, यता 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 यता, जति चाप्यो त्यता बढ्छ क्या। हो अलिक मजाले तान्नु त, हो अब कुद्छ बिस्तारै, यो छोड्नु भने कुद्छ है, बिस्तारै उता अगाडि हेर्नु ल। यस्तो गर्ने होइन, होइन के हुँदैन, यहाँ यसरी गर्ने होइन। अब जस्तै यो स्ट्यान्ड लगायो होइन, अब यो छ्याप्प तान्ने यहाँ हेर्नु है, यो छ्याप्प तान्ने होइन, यो क्लच छ्याप्प तान्ने अनि यसरी बटार्ने, यहाँ ए यसरी बटार्ने होइन।
जबरजस्ती खाने हो क्या?
अब यो बिस्तारै छोड्ने, हेर्नु है मैले छोडेको, ए बिस्तारै छोड्ने, ए क्लच तान्ने, यो त आफूले थाम्न सक्यो भने नि यो यता खुट्टा टेक्दा पनि हुन्छ, यता क्लच तानेर, न त यता ब्रेक लगाउने।
खाना रुच्ने।
यो बिस्तारै छोड्ने अनि यो बटार्ने क्या। तपाईँले चाहिँ सिधा मात्र लग्नु ल, यता नलग्नु, ती छोडिसकेपछि कुद्छ फेरि। अनि यो चाहिँ बिस्तारै बटार्नु न, कुद्छ।
अनि सामानहरू खोइ
अब तपाईँले यहाँ कुदाउनुहुन्छ
त्यहाँ के
एकछिन है, यो उमा छ जस्तो लाग्यो, पक्नु ल, टूमा पो छ जस्तो लाग्यो त।
के
अब चाहिँ सब कुदाउनुहुन्छ। ल आउनु त, लु उता बटार्नु हो,
हो र? ठिक छ, ठिक छ,
फेरि बटार्नु त, उता बटार्नु त, हो यो ए बिस्तारै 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 उ गर्नु, त्यो बिस्तारै।
बस।
यति भयो नि
होइन क्या, एकैचोटि हुत्तिर जाँदो रहेछ नि त अनि।
होइन नि त, तपाईँले यो बिस्तारै छोड्नु पर्यो क्या,
ओह, अब एकैचोटि छोडिदिएँ मैले।
एकैचोटि छोड्नु होइन। यो चाहिँ बिस्तारै छोडेर त्यतिकै राखिराख्ने, यतिकोमा राखिराख्नु कुद्छ, यतिको छोडेर यतिको राखिराख्नु होइन। अनि यो चाहिँ भ्यार
कसम सातो भयो क्या मेरो यो त।
होइन होइन, तपाईँ यदि लड्नु खोज्नुभयो भने नि यो छ्याप्पै तान्नु न, अनि खुट्टाले फुट ब्रेक लाउनु न।
तपाईँ लड्नुभयो भने नि यसरी पेल्टेक्निक मात्रै लड्नुहुन्छ क्या, यो चाहिँ तान्नुभयो भने।
सातो गयो त नि।
तर आत्तिन्छ कि
म त आत्तरी के गर्नु गर्नु भइरहेको, खुट्टा कामिरहेछ।
ल सरले यहाँ सिकाइराख्नु भएको छ, उहाँले चाहिँ कसरी।
फेरि यो ठाउँको ठाउँ पो हुन्छ त बडङ्गै।
ल हो
यो चाहिँ ब्रेक हो होइन, ह्यान्ड ब्रेक।
हजुर।
स्टार्ट गर्नु त
ल अघि मैले कसरी स्टार्ट गर्न सिकाएँ?
कामिरहेछ खुट्टा
नकाम्नु न, म समात्छु बिस्तारै।
सिधा मात्रै कुदाउनु, तपाईँ बाङ्गो टेढो नगर्नु। ल हो हो, बिस्तारै यो छोडेपछि बिस्तारै मात्रै गर्नु है,
यो चाहिँ कन्ट्रोल गर्नु सिक्नुपर्छ यसरी नै। टक्क यहाँ खेलाउनु, यो छोड्दाखेरि चाहिँ होइन खेलाउनु सक्नु पऱ्यो क्या।
कस्तो रात खुट्टा कामेको। हजुर
बिस्तारै।
कसैले चाहिँ यस्तो च्याप्पै पक्रिन्छ नि त, त्यो छोड्दाखेरि यस्तो हुन्छ नि त, अनि झ्याप हुन्छ क्या।
हजुर हजुर।
हो त्यसरी यो अम्लाले चाहिँ खेलाउनु पऱ्यो।
यस्तो गरेर थोरै थोरै
थोरै थोरै बिस्तारै, अनि यता बिस्तारै चाप्दै लानुपर्छ।
नडराउनु न तपाईँ, हामी दुईजना प्रशिक्षक दुईजना हुँदा किन
चाप्नु
लु
डराउनु?
तपाईँले एकैचोटि हुत्तिएर कहाँ पुग्यो भने नि अहिले
स्टार्ट गर्नु त।
म पछाडि जाउँ, भिडियो नै भएन त्यो त, लड्छ कि केही पनि हुँदैन, केही पनि हुँदैन, नडराउनु न, बेबो र सुरक्षालाई सम्झिनु न।
यो यसरी तान्दै हुनुहुन्छ त, साँच्चै काम्दै हुनुहुन्छ, काम्दै नै हुनुहुन्छ।
साँच्चीकै काम
यता छ्याप्पै
यस्तो हल्का यस्तो
छुटिरहेको छ नि त।
होइन,
त्यहाँ क्लच तान्नुहोस् त। ए
क्लच हो, छ्याप्पै तान्नु है। तपाईँहरूलाई नि सिक्दाखेरि डर लाग्दैन यहाँ भन्नु है, सुरुमा यस्तै डर लाग्छ, म पनि त डर लागेर लडाएर
हजुर हजुर, बिस्तारै बिस्तारै। यो कम गर्नुहोस्, बिस्तारै बिस्तारै।
बिस्तारै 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 बिस्तारै
ब्रेक लाउनुहोस्, ब्रेक। हो त्यो हुन्छ।
क्लच तान्नु, क्लच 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 तान्नु भयो।
आयो कहाँ क्लच कहाँ ब्रेक यसो ल लास्ट भने अब
ला कहाँ क्लच होइन हौ, धेरै बढाउनु, बिस्तारै बढाउनु न।
ओके ओके,
हो खुट्टा तलै राख्नु, केही हुँदैन। सिधा सिधा अगाडि हेर्नु, अगाडि अगाडि हेर्नु न,
सिधा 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 लानु न।
कता कता लख्ने सिधा हेर्नु न त।
यस्तो त कहिले उडाइ गयो भने त नि डाङडुङ हुने रहेछ,
त्यही त
यसरी
आत्तिनु रहेछ।
भएर सुरु एकैचोटि अघि बिस्तारै भएको एकैचोटि हुत्तिकै हुन्छ अघि।
हेर्नु त। यहाँ मिलाउनु पर्छ क्या, हेर्नु त उहाँले जान्नुहुन्छ।
ए बिस्तारै कुद्नु छ नि। अब चाहिँ यहाँनिर मामा भान्जी कुद्ने है, अब साह्रै भएन यहाँनिर पछि गएर माछालाई चढाउनु पर्छ सर।
ल
म त हामीलाई कस्तो भइरहेको
ए ल अब म मामालाई कुदाएँ, तर अब एकदम नहल्ली बस्नुपर्छ है फेरि।
ल कुदाउनु भयो। ल
ल लड्यो भने दुईजना लड्ने, मामा भान्जी।
ल ल,
ल
यो यो
मामालाई मैले कुदाएँ,
कुदाउनु भयो, कुदाउनु भयो। कता कता लानुहुन्छ?
अब मैले माछालाई कुदाउनु सक्दैन सर।
सक्नुहुन्छ, तर भिडभाडमा चाहिँ को नि।
लो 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 आयो, हिलोमा चाहिँ चाप्नु कि के गर्नु?
बिस्तारै कुदाउनुपर्छ हिलोमा।
हिलोमा बिस्तारै लग्ने।
फेरि सक्दो गयो भने चिप्लिएर लड्न सकिन्छ।
ए अब क्लच तान्ने, ब्रेक लाउने।
अब यहाँ क्लच तान्ने।
सर
ल समाते सरी है।
आयो, चेपबाट कसरी निकाल्ने म सिक्दैछु। चेपबाट निकाल्नुलाई पनि
ह्यान्डललाई यसो कभर गरेर
कभर गरेर सिधा कता लाने त्यता गर्नु होइन।
हो त्यता त्यता बङ्गाएर।
ए ए ए ए
ए हुन्छ, म समातेको छु।
होइन मैले नजाने, यहाँ त केही भएको छैन नि सर।
छैन छैन केही, अलिक चाप्नुपर्छ, अलिक चाप्दै हुनु।
ए
अलिक गुडुङ गुडुङ निकाल्नु न।
अब चाहिँ साथीहरू म बाटोमा कुदाउनु भन्ने छ अलिअलि।
छ त
अब तेर्सोमा त यस्तो सम्ममा त आइरहेको छ, अब बाटोमा पनि त कुदाउन सक्नु पर्यो नि त खासमा।
के के छ सर?
अब सम्ममा मात्रै कुदाएर हुँदैन, बाटोमा कस्तो हुन्छ यहाँहरूलाई म देखाउनु छु भन्दा पनि म लड्दिनँ होला। चाहिँ म बाटोमा कुदाउँछु। सरले यहाँ निकालिदिइसक्नु भएको छ सरले। अब म यहाँ बाटोमा कुदाउँछु, लडेँ भने फेरि तपाईँ पक्रिनुहुन्छ। लु सर त बिस्तारै आउनुहुन्छ, मेरो पछि पछि आउनुपर्छ है फेरि तपाईँ सर, मेरो पछि पछि। ल फेरि जान्ने मान्छे छैन भने त डर पो लाग्छ तपाईँलाई। ए ए आयो, अब कसरी लग्नु यहाँ चाहिँ?
यहाँ त सकिँदैन होला हौ, सक्नुहुन्छ र?
म बिस्तारै चापेर लान्छु, तपाईँले पक्रिदिनु ल। कस्तो कन्ट्रोल गर्नै नसकिने हो। ए सर, ओ न न न न, तल डिलमा झरेन त। डिलमा मलाई यो अब सर, ल ल सर सर सर, लु लु भयो भयो सर, भयो भयो। आमै लु है, म त कुदाएर पनि डर लाग्यो है। सुमिना मिसो मैले कस्तो कुदायो भनिदिनु न हौ।
एकदम राम्रो
ला हेर्नु यहाँ, हेर्नु न, बाटो नै कस्तो खोप्ली खाप्ला छ, अनि त्यहाँदेखि म त डर लाग्यो।
राम्रो।
ल म चाहिँ अघाएँ। अब सरले त सकभर सिकाउनु भएको, उहाँ टाढो जाने मान्छेलाई मैले रोकेँ, अनि बाटै खप्लाङ र फुक्लुङ खुक्ल्याङ र खप्लुङ यस्तो छ त, अनि कसरी कुदाउनु त। ल आजको भिडियो यति नै। पानी पनि जोरदार आयो, यहाँहरूले धेरै धेरै माया गरिदिनु होला, धेरै माया गरिदिनु होला भन्दै बढ्दै बढ्दै सब्सक्राइब गरिदिनु है, लाइक र भ्युज पनि गरिदिनु। तर उहाँहरूले नै खासमा गरिदिनु भएको छैन जस्तो लागिरहेछ मलाई हो।
गरिदिएको छु हौ।
भन्दै यहाँहरूबाट छुटिन चाहन्छौँ। मामा यहाँ तल पुगिसक्नु भएको छ, उहाँको गाडी चाहिँ रोटे भयो। भन्दै यहाँहरूबाट छुटिन चाहन्छु। बाई बाई हो।